हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरहरूसँग सेयर गर्नको लागि एकदमै मिठो र एकदमै हेल्दी खालको पिरो खालको चनाको रेसिपी सेयर गर्न गइरहेको छु। यो चना चाहिँ बनाउन पनि एकदमै सजिलो छ र खाँदाखेरि पनि एकदमै मिठो अनि शरीरलाई पनि एकदमै तन्दुरुस्त राख्छ, हेल्दी राख्छ। र ढिला नगरी यसलाई बनाउनतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले चनालाई लिएको छु। यो चनालाई चाहिँ मैले रातभरि भिजाएको थिएँ। अब मैले यो चनालाई यहाँनिर कुकरमा राखिदिएँ। चनालाई राखिसकेपछि थोरै नुनलाई राखिदिएँ र पानीलाई पनि राखिदिएँ। पानी चाहिँ हामीले धेरै राख्नु हुँदैन, चनाको क्वान्टिटीभन्दा अलिकति बढी मात्रै राख्नुपर्ने हुन्छ। अब चाहिँ मैले कुकरको टुप्पोलाई लगाएर 3 सिटी जति चाहिँ लगाउँछु। यहाँ चाहिँ मैले चनालाई पकाउन राखेको छु। चना पाक्दै गर्दा मैले चनालाई चाहिने मसलाहरू चाहिँ रेडी गर्छु। मैले चाहिँ मसला तयार गर्नको लागि यहाँनिर मैले कचौरा लिएँ एउटा। कचौरामा बेसारलाई राखेँ, जिरा धनियाँको पाउडरलाई पनि राखेँ, त्यसपछि थोरै चना मसलालाई पनि राखेँ। यो मसलामा चाहिँ थोरै पानीलाई राखेर मैले पेस्ट बनाउँछु। यसरी पेस्ट बनाएर लगाउँदा चाहिँ मसला डढ्दैन। यहाँ चाहिँ मसला रेडी भइसकेको छ। यहाँ चनामा 3 सिटी पनि लगाइसकेको छु मैले। यहाँ चाहिँ मैले अदुवा, लसुन र रातो खोर्सानीलाई पेस्ट बनाएर राखेको छु। अनि मसिनो गरेर काटेको प्याज छ, हरियो धनियाँ पनि छ। अब बनाउनुतर्फ जाउँ। यहाँ चाहिँ अब मैले चना पाक्यो कि पाकेन चेक गर्दैछु। चना चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ। यत्तिको चाहिन्छ हामीलाई। चनालाई बनाउनको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको थिएँ। प्यान पनि तातिसकेको छ। अब मैले तेललाई राखेँ थोरै। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेको छ। अब मैले यहाँ यो मसलालाई राखिदिएँ। अब यो अघि हामीले बनाएको पेस्टवाला मसलालाई पनि यसैमा राखिदिने र 2-3 मिनट जति फ्राई हुन दिने। यहाँ मसला पाकेर रेडी भइसकेको छ। अब मैले अहिले यो चनालाई पानीसँगै राखिदिएँ।
यहाँ चाहिँ मैले चनामा भएको पानीलाई पनि राखेर पकाएको छु, किनकि यो मसलामा मजाले पाक्छ र चनाको भित्रभित्रसम्म पुगेर एकदमै नरम बन्छ चना। अब यसलाई राम्रोसँग पकाउने। यहाँ चाहिँ चनामा भएको पानी अघिभन्दा निकै सुकिसकेको छ। अब मैले यो स्टेजमा चाहिँ थोरै नुनलाई राखेँ। अघि पनि नुनलाई राखेको छु बोइल गर्दाखेरि, त्यही भएर मैले थोरै मात्रै राखेँ। अब चाहिँ यो मैले मसिनो गरेर कटिङ गरेको प्याजलाई पनि राखिदिएँ। अब राम्रोसँग चलाइदिने। अब चाहिँ यसलाई अझै 3 मिनट जति पकाउने। यहाँ चाहिँ चनामा भएको पानी एकदमै राम्रोसँग सुकेर चना चाहिँ पाकिसकेको छ। यो चाहिँ खानको लागि तयार भइसकेको छ। मैले माथिबाट धनियाँलाई राखिदिएँ। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ मैले एकदमै खाउँ खाउँ लाग्ने टाइपको एकदमै मिठो र एकदमै हेल्दी खालको चनालाई यसरी बनाएर रेडी गरिसकेको छु। एकदमै मिठो भएको छ। हेर्नुहोस् त साथीहरू, कस्तो हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब यसलाई चाहिँ म सर्भ गर्छु। मैले चाहिँ चनालाई यसरी सर्भ गरेको छु। यसलाई चाहिँ हजुरहरूले चिउरासँग, भुजासँग, यानि कि यत्तिकै पनि खान सक्नुहुन्छ। र विशेष गरी चाहिँ यसलाई हजुरहरूले ड्राई पिकनिकमा जाँदाखेरि पनि यसै गरी बनाएर लान सक्नुहुन्छ। बच्चाहरूको टिफिनमा पनि यसरी बनाएर राखिदिन सक्नुहुन्छ। यो चाहिँ स्वास्थ्यको लागि एकदमै हेल्दी पनि हुन्छ, एकदमै मिठो पनि हुन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा साथी फ्यामिलीहरूसँग सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला र मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला। र यस्तै यस्तै रेसिपीको भिडियोहरू हजुरमा आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Bye bye, happy cooking.